Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका साम्राज्ञी नयाँ चलचित्रमा अनुबन्ध। चलचित्रमा प्रेमगीत तिनका डेब्यू नायक मनिष राउतको साथमा नायिका आना शर्मा पनि। सफल चलचित्रको पर्खाइमा नायक मनिष सुन्दर श्रेष्ठ। नायिका ऋचा शर्मा र केकी अधिकारीको आक्रोश सामाजिक सञ्जालमा। चलचित्र पत्रकार संघले गरे बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपमा परेर घाइते भएकाहरूका लागि रक्तदान। नेपाली चलचित्रको बजारमा अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीको चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दै पहिलो चलचित्रबाट नै स्टार नायिकाको उपमा पाउन सफल भएकी भाग्यमानी नायिका हुन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। पहिलो चलचित्रबाट नै नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा स्क्रिन सेयर गरेकी नायिका साम्राज्ञीले त्यसपछि चलचित्र ए मेरो हजुर दुई, इन्टु मिन्टु लन्डनमा, कायरा, मङ्गलम, रातो टिका निधारमा, तिमीसँग मारुनी जस्तो सफल चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। एकपछि अर्को गर्दै लगातार व्यावसायिक सफलता र समीक्षात्मक रूपमा सकारात्मक टिप्पणी पाउन सफल चलचित्रहरू नेपाली दर्शकहरूलाई दिँदै आएकी नायिका साम्राज्ञी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने मारुनी रहेको छ, जुन चलचित्रले व्यावसायिक सफलता र समीक्षात्मक रूपमा प्रशंसा बटुल्न सफल भएको थियो। यसै क्रममा चलचित्र मारुनी प्रदर्शनमा आएको लामो समयपछि नायिका साम्राज्ञी अर्को एक नयाँ चलचित्रमा अनुबन्ध भएकी छिन्, जुन चलचित्रमा प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3बाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गर्दै गरेका नायक मनिष राउत र नायिका आना शर्माको पनि मुख्य भूमिका रहनेछ। डाक्टर डेनिमको प्रस्तुतिमा र निर्माता अनुप पौडेल र छत्रसिंह पाण्डेको लगानीमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि निर्माण टिमले यी तिनै नायक नायिकालाई कागजी सम्झौता पनि गरिसकेको छ। करण साउद सहनिर्माता रहेको चलचित्रको छायाङ्कन कोरोनाको त्रास कम हुँदै चलचित्र छायाङ्कन गर्ने सहज वातावरण बनेपछि निर्माण टिम फ्लोरमा जाने पनि बताइएको छ। साथै चलचित्र अमेरिकन बोइजका निर्देशक प्रवेश पौडेलको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको लागि एक नवनायक र एक नवनायिकाको खोजीमा निर्माण टिम रहेको पनि बताइएको छ। युवा पुस्ताको मनोविज्ञानमा आधारित रहेर निर्माण हुन लागेको यस चलचित्रको अहिले स्क्रिप्टमा काम भइरहेको पनि बताइएको छ। नायिका साम्राज्ञी आना र नायक मनिषलाई नयाँ चलचित्रको लागि बीएम मनोरञ्जन समाचारको तर्फबाट अग्रिम शुभकामना। निर्देशक दयाराम दाहालको निर्देशनमा निर्माण भएको चलचित्र रानीबाट नेपाली रजतपटमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेका अभिनेता हुन् मनिष सुन्दर श्रेष्ठ। आकर्षक शरीर, अग्लो कद, आर्यन लुक्सका कारण डेब्यू चलचित्रबाट नै चर्चा पाउन सफल भएका मनिषको पहिलो चलचित्र रानीले भने व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। चलचित्र रानीपछि चलचित्र तिमी हुन्छौ जहाँ जहाँ, जानी नजानी जस्ता चलचित्रहरूमा अभिनय गरेका नायक मनिष अभिनीत यी चलचित्रहरूले पनि खासै व्यावसायिक सफलता भने पाउन सकेनन्। आकर्षक शरीर, अग्लो कद, आर्यन लुक्स भन्नै पर्दा नेपाली चलचित्रको बजारमा एक नायकमा हुनुपर्ने सबै चिज हुँदाहुँदै पनि आफू अभिनीत चलचित्रहरू एकपछि अर्को गर्दै असफलता भोगिरहेका नायक मनिष यतिबेला आफूलाई नेपाली चलचित्रको बजारमा स्थापित गराउन सफल चलचित्रको खोजीमा रहेका छन्। गत वर्षको चैत 11बाट सरकारले कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिनको लागि देश लकडाउन गरेसँगै पूर्ण रूपमा ठप्प भएको नेपाली चलचित्रको बजारमा यो 5 महिनाको अवधिमा विभिन्न विषयका चर्चा र विवादको समाचारले नेपाली चलचित्रको मिडिया गरमाइरहेको छ। लकडाउन भएसँगै शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको क्षेत्रमा कहिले देशको सिमानाको विषयले त कहिले महानायक त कहिले जिल्लाको विषयमा नेपाली चलचित्रका चलचित्रकर्मीहरूले बोल्न पुग्दा चर्चाको साथसाथै विवादको सामना गर्नु परिरहेको छ। यसै क्रममा पछिल्लो समय टेलिभिजन कार्यक्रम रजतपटका प्रस्तोता प्रकाश सुवेदीले इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफै, अनि हामी चाहिँ काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई कति हाँस्नु भन्दै नायिका पूजा शर्मामाथि लक्षित गर्दै छुद्र टिप्पणी गरेका थिए, जुन भिडियोको क्लिप यति बेला टिकटकमा भाइरल भइरहेको छ। यसै क्रममा यही विषयलाई लिएर नायिका पुजा शर्माले सामाजिक सञ्जाल मार्फत के एक पत्रकारले यस्तो अशिष्ट, अभद्र र अमर्यादित शब्द प्रयोग गर्न मिल्छ? पत्रकारले गर्न सक्ला मानौँ, के टेलिभिजनमा यस्ता असभ्य कुरा सम्पादन गर्ने कुनै निकाय छैन? हरेक ट्रोलको शिकारदेखि यस्तो अभद्र व्यवहार प्रति हामी कलाकार सधैँ मौन नै रहनुपर्ने। अहिले आएर उहाँले मैले कसैको नाम तोकेको छैन भनेर भन्दै हुनुहुन्छ। के यसरी पन्चिन मिल्छ? म नभए पनि कोही अभिनेत्रीलाई त दारे अभिनेत्री सम्बोधन गरिएकै छ त्यहाँ। हामी कलाकारहरू कहिलेसम्म पालै पालो यस्तो अभिवादको शिकार भइरहने भन्दै आफ्नो प्रतिक्रिया दिइसकेकी छिन्। त्यसैगरी यही विषयलाई लिएर नायिका ऋचा शर्माले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। नायिका ऋचाले फेसबुकमा एक लामो स्ट्याटस लेख्दै भनेकी छिन्, तँ दारे छस्, तँ काली छस्, भ्यात्त परेकी छस्। यस्ता शब्द तपाईलाई राष्ट्रिय टेलिभिजनमा एउटा कार्यक्रम प्रस्तोताले भनेको सुन्दा कस्तो लाग्ला? एउटा अभिनेत्री र त्योभन्दा पहिला एउटा नारीको हैसियतले यस समाजले हामीलाई कसरी जिउनु पर्ने, समाजमा अटाउन कस्तो देखिनु पर्ने, कस्तो लगाउनु पर्ने, कसरी हिँड्नु, बोल्नु, खानुपर्ने भनेर बारम्बार सिकाइएको वा टिप्पणीको माला लगाइदिएको देख्दा आक्रोश, हीनता र अस्थिरताले सताउँछ। मेरो शरीरको बनावट उनीहरूले चाहे झैँ बनाऊ, म आर्टिफिसियल देखावटी हुन्छु, नबनाऊ त म मोटी दारा भएको काली भ्यात्त परेकी हुन्छु। जब जब मान्छेले आफूलाई संरक्षक कहलाई अहंकार र अभिमानको बाटो रोजेका छन्, ठुला ठुला मैहु भन्नेले पनि गद्दी छाड्नु परेको छ। मलाई म र तपाईलाई तपाई भन्न नदिनेलाई अब चुप लगाउनुहोस्। त्यसैगरी नायिका ऋचाले अगाडि लेखेकी छिन्, हामी हाम्रो परिश्रम क्षमताले कलाकार भएका हौँ। कसैले हामीलाई महानायिका बनाउनु परेको छैन। कठै हाम्रो समाज र ती अग्रज भनाउँदाहरू, त्योभन्दा कठै उनीहरूको सोच। तर अब ती कठैका सोच बीच म कठै बराबर बन्दिन। एक दशकदेखि यस क्षेत्रमा रहिरहेको म र मेरा अग्रज दिदीहरू र नयाँ बहिनीहरूलाई भन्न चाहन्छु कि चाहे जोसुकैले तपाईँलाई 4 दिनको चन्द्रमा र त्यसपछि औँसी भन्छन्, तिनलाई हाँसेर भनिदिनुहोस् कि दोष तिनको दृष्टिकोणमा छ। सिकाइदिनुहोस् कि औँसीमा चन्द्रमा गायब हुने होइन, फरक प्रकाश कहाँ पर्छ भन्नेमा हुन्छ। सुनाइदिनुहोस् चन्द्रमामा आफ्नो दाग भिज्नै सुन्दर छ। रह्यो कुरा राष्ट्रिय च्यानल भनेर प्रसारण गर्नेहरूको, सायद अब उहाँहरूको स्वत समीक्षा गर्ने अवसर पाउनु भएको छ। मैले बुझेको रजतपटको अर्थ चलचित्र घरको पर्दा हो, तर हिजो आज मैलो हुँदै गएको छ। सायद धुने बेला आएको छ, सायद फेर्ने बेला आएको छ। त्यसैगरी यही विषयमा नायिका केकी अधिकारीले पनि सामाजिक सञ्जालमा लेखेकी छिन्, रजतपट अङ्कल नामक टेलिभिजन कार्यक्रमका प्रस्तोताले आफ्नो 3 दशक लामो इतिहासको अप्रासङ्गिक बखान गर्दै नेपाली महिला कलाकारको शारीरिक बनावटमाथि गर्नुभएको छुद्र टिप्पणी अत्यन्तै अशोभनीय र खेदजनक छ। साथै त्यसै क्रममा उहाँले गर्नुभएको भाषा प्रस्तुत गर्नुभएको उदाहरण दो दिनके चाँदनी र देखाउनु भएको तुजुकले वास्तवमा उहाँकै चरित्र र मानसिकतालाई उदाङ्गो पारिदिएको छ भन्दा फरक नपर्ला। ढुक्क हुनुहोस्, हामी यस्ता प्रवृत्ति र यस्ता मानसिकताको सदैव विरोध र बहिष्कार नै गर्नेछौँ। स्मरण रहोस्, पेशागत आयु दीर्घकालीन वा अल्पकालीन हुन सक्छ, तर त्यसको आयु निर्धारण गर्न सक्ने हैसियत कसैको हुँदैन। जति नै लामो इतिहास भएको बेला बेला लागिरहने 3 मिनटको ग्रहण ग्रहण नै हुन्छ। 2 दिनकै भए पनि चाँदनीको पहिचान उज्यालो नै हुन्छ, लेखेकी छिन्। त्यसैगरी AP1 टेलिभिजनको रजतपट कार्यक्रममा पत्रकार प्रकाश सुवेदीले अपमानजनक र अशोभनीय शब्द प्रयोग गरेको भन्दै पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्रकर्मीहरू उनको विरोधमा उत्रिरहेको समयमा नायिका पुजा शर्माले गत आइतबार पत्रकार सुवेदी विरुद्ध चलचित्र कलाकार सङ्घमा उजुरी दिएकी छिन्। निर्देशक सुदर्शन थापाको साथमा कलाकार सङ्घमा पुगेकी नायिका पुजा निकै भावुक देखिएकी थिइन् भने पत्रकार सुवेदीले कार्यक्रममा प्रयोग गरेको शब्दले आफ्नो अपमान भएको ठानेर उजुरी दिएको पनि बताएकी छिन्। यसै क्रममा पत्रकार सुवेदीको विरोधमा चलचित्रकर्मीहरू उत्रिएपछि अन्तत पत्रकार प्रकाश सुवेदीले नायिका पुजा शर्मासँग माफी मागेका छन्। गत आइतबार पुजाले विभिन्न चलचित्र सम्बन्ध सङ्घ संस्थामा उजुरी दिएपछि सोही साँझ पत्रकार सुवेदीले माफी माग्दै आफूले बोल्नै नहुने शब्द बोलेको स्वीकार गर्नुका साथै भोलिका दिनमा शब्द चयनमा ध्यान पुर्याउने पनि बताएका छन्। त्यसैगरी पत्रकार सुवेदीले माफी माग्दै अगाडि भनेका छन्, कार्यक्रममा व्यक्त गरिएका मेरा भावनाहरू व्यक्ति विशेषप्रति लक्षित थिएन, प्रतीकात्मक रूपमा व्यक्त गरिएका विचारहरू थिए। मेरो भन्ने शैली अलि फरक भयो होला। मैले भन्न खोजेको कुराको अर्थको अनर्थ लाग्न गयो होला। मेरो मुखबाट फुत्किएको दारा भन्ने शब्द वास्तवमा फुत्किनु हुँदैन थियो। गल्ती भयो, भविष्यमा शब्द चयन गर्दा ध्यान पुर्याउनेछु भनेका छन्। गत शनिबार सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका उपाय अपनाएर चलचित्रको विधामा कलम चलाउने पत्रकारहरूको साझा संस्था चलचित्र पत्रकार सङ्घले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपमा परेर घाइते भएकाहरूका लागि रक्तदान गरेको छ। चलचित्र पत्रकार सङ्घले गरेको रक्तदानमा 41 पोइन्ट रगत सङ्कलन भएको पनि चलचित्र पत्रकार सङ्घका कार्यक्रम उपाध्यक्ष जीवन कुमार पराजुलीले बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल अतिथिको रूपमा उपस्थित भएको रक्तदान कार्यक्रममा 100 जना भन्दा बढीको सहभागिता रहेको पनि बताइएको छ। चलचित्र पत्रकार सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा अतिथिको रूपमा उपस्थित भएका चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले कोरोना महामारीको समयमा सावधानी अपनाएर सङ्घले गरेको रक्तदान कार्यक्रमको प्रशंसा गरेका थिए। साथै सङ्घले आयोजना गरेको उक्त रक्तदान कार्यक्रममा निर्देशक सम्झना रौनियार, वितरक सुनिल मानन्धर, कलाकार निर्मल शर्मा लगायतको पनि उपस्थित रहेको थियो। देशका विभिन्न ठाउँमा गएको बाढी पहिरोमा परेर घाइते भएकाहरूको उपचारका लागि रगत अभाव भएको जानकारी प्राप्त भएपछि सङ्घले रक्तदान गरेको बताएका चलचित्र पत्रकार सङ्घका अध्यक्ष दिनेश सिटौलाले कोरोना महामारीका बीच पनि राम्रो उपस्थितिका साथ रक्तदान सम्पन्न भएको बताएका छन्। साथै उनले भोलिका दिनमा पनि चलचित्र पत्रकार सङ्घले सामाजिक हित हुने कार्यक्रमहरू लिएर आउने प्रतिबद्धता व्यक्त गरेका छन्।